जीवनको सबैभन्दा नजिकको साथी हो जीवन साथी।
जीवन साथी नै एक मात्र त्यस्तो साथी हो जोसँग तपाई आफ्नो सम्पूर्ण जीवन बिताउन सक्नुहुन्छ। तपाई आफ्नो सुख दुःख र हाँसो खुसी बाँड्न सक्नुहुन्छ।
उनै जीवन साथीप्रति समर्पित कार्यक्रम जीवन साथी तपाईहरू सुन्न सक्नुहुन्छ अब ठिक 1 बजेसम्म।
नमस्कार, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा स्वागत गर्न चाहन्छु। कार्यक्रम हो जीवन साथी। जीवन साथीमा म प्रतिमा।
र म प्रज्वल। कार्यक्रम जीवन साथीमा हामीहरू वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउने प्रयासमा जुट्ने गर्दछौँ र यसै स्वरूप यो कार्यक्रमलाई हामीले अगाडि बढ्दै आइरहेछौँ। जे जस्तो होस्, चुच्चे ढुङ्गो उही टुङ्गो के गर्छ?
पक्कै पनि हामीले हरेक कुराको उठान गरिरहेका छौँ। एउटा सम्बन्धमा रहेर कहिलेकाहीँ हामी त्यो विषयलाई रिपिट पनि गर्छौँ, होइन? श्रोताहरू दिनदिनै नयाँ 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 भइरहेको अवस्थामा विषयवस्तु पनि नयाँ र कहिलेकाहीँ उही पुरानो विषयवस्तुलाई पनि समेटेर जे होस् तपाईँको त्यो सम्बन्ध, जुन सम्बन्धको आधार माया, प्रेम, विश्वास भनेर हामी भन्छौँ, या त्योभन्दा अरू कुनै आधारहरू छन् जुन आधारहरूबाट जीवनसाथी यो सम्बन्ध एकदमै बलियो, सबल, सक्षम हुन सक्छ, होइन? त्यही भित्र रहेर हामी कुराकानी गर्छौँ कार्यक्रम जीवनसाथीमा र आज पनि केही विषयवस्तु अवश्य छन्।
पक्कै पनि। र हुन त हो हामीहरू विभिन्न विषयवस्तुहरू केलाउँछौँ यहाँनिर, तर कतिपय चिजहरू कन्सटेन्ट नै हुन्छन् होइन। जतिसुकै विषयवस्तु जता केलाए पनि जे गरे पनि माया, प्रेम, विश्वास होइन, यी कुराहरू चाहिँ जुन कन्सटेन्टहरू छ नि, कन्सटेन्टहरू जहाँको त्यही नै रहँदो रहेछ क्या सम्बन्धमा। खालि त्यसलाई अलिकति सिफ्ट मात्र गर्ने, बुझेनौ प्रतिमा?
पक्कै पनि। र आजको विषयवस्तुतिर प्रवेश गर्नुभन्दा अगाडि हामी कार्यक्रमको सुरुवातमा एउटा सुमधुर गीत प्रस्तुत गर्छौँ, त्यसपछि कुराकानी गर्नेछौँ।
कार्यक्रम जीवनसाथीको साथमा हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। अधिकांश क्षेत्रमा 96.1, पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMG apps मार्फत हामीहरू तपाईँको कान कानमा आइरहेका छौँ। र कार्यक्रममा भनिहाल्यौँ सुरुमा पनि हामीहरू वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउँछौँ भनेर। र यो वैवाहिक जीवन भनेको चिज नै एकापट्टिबाट हेऱ्यो भनेदेखि ज्यादै नै दह्रो, अर्कोतिरबाट हेऱ्यो भने ज्यादै नै फितलो, र यो ब्यालेन्स नै हो।
फितलो। र यो कस्तो हुन्छ भने प्रज्वल, मेरो दिमागमा झट्टै एउटा कुरा के आइहाल्यो भने यो सम्बन्ध अब माघी विवाहमा सायद यो कुरा कतिको व्यवहारिक रूपमा लागू हुन्छ हुँदैन थाहा छैन, या माघी विवाह होस् या प्रेम विवाह होस् या आफै रोजेर गरेको विवाहमा चाहिँ सम्बन्धमा कति गुनासोहरू के पनि हुँदो रहेछ भने हुन्छ नि, घरकी मुर्गी दाल बराबर, टेकन फर ग्रान्टेड भने जस्तो है।
जे हो यस
यो चिज किन हुन्छ होला,
खै हुन चाहिँ हुन्छ, तर कस्तो भने मुर्गीमा मात्र होइन मुर्गामा पनि लागु हुन्छ यो होइन।
किन हुन्छ होला? खै त्यो चाहिँ थाहा छैन, होइन?
We tend to take things for granted.
जे होस् न, किन हुन्छ होला? मलाई आज यो विषयमा कुरा गर्न मन लागेको कि
किनभने अब तिमीले जिन्दगीमा कहिले लभ गरेको छौ?
कतिपटक गरेको छ।
वेल होइन, the magic is जुन बेलामा सुरु सुरुमा लभ पर्छ नि होइन, त्यो बेलामा हुन्छ नि होइन, एक मेसेजको लागि, एक फोनको लागि, एक घन्टीको लागि हामी तडपिरहेको हुन्छौँ नि। पछि त्यो तडपाइहरू कम हुँदै जान्छ होइन। हामीहरू अब मेसेजहरू खोल्छौँ होला होइन, अब हेर्छौँ होला, तर अनि उसको पनि अब होइन मेसेज आयो आएन, पछि बिस्तारै बिस्तारै हुँदै गएपछि हुन्छ नि त्यो त्यति साह्रो सिरियसली नलिने होइन, हेरे पनि केही छैन एकैछिनमा भन्ने जस्तो हुन्छ नि, स्लोली
धेरै पटक परे जस्तो छ। महत्त्व कम हुँदै जाने हो।
त्यही नै होला। किनभनेदेखि अब जुन एउटा गोल हुन्छ नि, यो मान्छेलाई चाहिँ अब पट्टाउँछु होइन, अनि पट्टिसक्छ मानिलिउँ होइन, त्यसपछि चाहिँ अनि ओके अब पट्टि त हाल्यो, grass is always greener on the other side भन्छ नि।
अनि त्यसपछि अनि हामी महत्त्व कम दिन थाल्छौँ, या त्यो चिजले हर्ट हुन्छ, या यो मानवीय स्वभाव हो, या व्यवहारमा परेर हामी त्यस्तो हुन बाध्य हुन्छौँ, होइन?
वेल एक्ज्याक्टली। अनि the magic is होइन, त्यो सुरुको जुन हुन्छ नि चुमचुमपन क्या, अब त्यसलाई कायम राख्ने रहेछ।
के हो त, के हो त? त्यो एउटा रोमाञ्चकता, त्यो एउटा एक अर्काप्रतिको आसक्ति विवाहपछि किन कम हुन्छ? यो विषयमा हामी कुराकानी गर्नेछौँ आगामी कार्यक्रममा।
यस
आज भने यसको हामी अलिकति हुन्छ नि भूमिका बाँध्नेछौँ कार्यक्रम जीवन साथी। रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यतिखेर यहाँले सुन्नु भएको छ कार्यक्रम जीवन साथी। जीवन साथी कार्यक्रममा हामी विशेष गरेर विवाहपछि एक अर्कालाई दिने महत्त्व, सायद यो विवाहपछि मात्र होइन होला है, तिमीले भने जस्तै माया प्रेममा पनि अचिभ भइसकेपछि चाहिँ त्यसको भ्यालु कम हुने।
होइन, त्यो मानवीय स्वभाववाला छ चिज, त्यो एउटा चाहना गरेको चिज प्राप्ति भइसकेपछि
त्यो चिजले कतिपय कुराहरू त्यही चिजले थाहा छ तिमीलाई, एक प्रकारले त्यो सम्बन्धमा हुन्छ नि अमिलोपन, एक प्रकारले पहिला त यस्तो गर्थ्यो अहिले गर्दैन, पहिला यति केयर गर्थ्यो अहिले गर्दैन। त्यो चिजले बिस्तारै बिस्तारै अलिकति सम्बन्धमा तितोपन ल्याएको अवस्था, ल्याएका गुनासोहरू पनि हामीले सुनेका छौँ, सायद मेबी भोगेका पनि छौँ, होइन?
होइन, अभियसली त्यो एउटा कम्पेयर गर्ने माहौल बनाइदिन्छ क्या त्यसले।
किन हामी हुन सक्दैनौँ पहिलाको जस्तै?
यो एउटा चाहिँ के छ भन्दाखेरि इकोनोमिक्समा नि एउटा थ्योरी छ क्या प्रतिमा, होइन, थ्योरी अफ मार्जिनल युटिलिटी भन्छ नि क्या। जस्तो भोक लागेको बेलामा चाहिँ हामीले यसो खाना बस्दाखेरि 3 थाले खाइदिउँला जस्तो हुन्छ, तर गाँसै पछि के हुन्छ भन्दा त्यो रुचि घट्दै जान्छ नि। Well, could it be applied in the relationship, होइन?
पेट भर्दै जाने, मन भर्दै जाने, अनि फेरि भोक लागेपछि
Yes, theory of marginal utility. माया फेरि भोक लागेपछि 3 थाले खान्छ जस्तो हुन्छ।
फेरि मिस कल, होइन?
Well, yes.
फेरि एकअर्कालाई महत्त्व दिने हुन्छ कि हुँदैन? तपाईँको सम्बन्धमा के कस्तो भइरहेको छ? आगामी हप्ता हामी यो विषयमा घोत्लिनेछौँ कि विवाह पश्चात एकअर्कालाई दिनुपर्ने महत्त्वलाई कम भएको छ कि या बढेको छ कि, कतिपय अवस्थामा बढेको पनि हामीले भेटेका छौँ, सुनेका छौँ, देखेका छौँ, होइन?
Definitely, definitely.
बढेको पनि हुन्छ नि। विवाह अगाडि एउटा सर्फेसियल तौरमा चाहिँ चिनेको, विवाह पछि चाहिँ अझ गहिरिएर चिन्दाखेरि, बुझ्दाखेरि त्यो माया झन् बिस्तारै बिस्तारै गहिरो झ्याङ्गिएको, गहिरिएको छ, होइन?
झाँगिएको उदाहरणहरू प्रशस्त छन्, नभएको होइन, नभएको होइन। There are exceptions. Well, anyway, हामीहरू कुराकानी गर्छौँ के भइरहेछ होइन, तपाईँले त्यो भोकलाई कायमै राख्नु भएको छ कि छैन?
तपाईँको लाइफमा चाहिँ के भइरहेछ, भएको छ कि छैन? त्यो एउटा रोमाञ्चकता तपाईँको सम्बन्धमा अहिले पनि छ कि छैन?
Next week
हामी आगामी हप्ता कुराकानी गर्ने।
right on. कार्यक्रम जीवन साथीको करिब करिब अन्त्यतर्फ आइसकेका छौँ र भनिहाल्यौँ अर्को साथ हामीहरू के कुराकानी गर्छौँ भन्दाखेरि तपाईँको जुन त्यो स्पार्क हुन्छ नि, रिलेसनसिपको स्पार्क होइन, त्यसलाई कायम राख्नु भएको छ कि छैन र राख्नु भएको छ भने कसरी राख्नु भएको छ, यो कुराकानी गर्छौँ
राइट, एक्ज्याक्टली। कति गुनासोहरू छन्, कति भोगाईहरू छन्, कति पीडाहरू छन्, कति रोमाञ्चकता छ, कति मिठासहरू छन्। सायद माघी विवाहमा त्यो चिज नहोला, तर माघी विवाह गर्ने कपलहरूमा पनि आफ्टर म्यारेज भनौँ, विवाह पछाडि एकअर्काले चिन्ने क्रममा, एकअर्कालाई बुझ्ने क्रममा जुन हिसाबले हामी नजिक भयौँ, जुन हिसाबले हाम्रो माया झ्याङ्गिँदै गयो, त्यो झन् त्यसले चाहिँ आउँदा दिनहरूमा अझ हाम्रो सम्बन्धलाई सशक्त बनायो भन्ने उदाहरणहरू पनि छन्। खालि फरक के भन्दाखेरि त्यो चाहिँ विवाह पछि भयो, विवाह अघि पनि प्रेम सम्बन्धमा यो चिजहरू छन्, सुनेका छन्, देखेका छन्, भएका छन्, होइन? मान्छेहरूमा त्यो हुन्छ। तर यही कुरा केही समय पछाडि गएर चाहे माघी विवाह होस्, चाहे प्रेम विवाह होस्, चाहे चाहिँ आफै एकअर्कालाई मन पराएर गरेको विवाह किन नहोस्, पछि चाहिँ एकअर्कालाई दिने महत्त्व चाहिँ सायद कम भएर जाने हो कि वा अझ बढ्दै गएको छ। तपाईँको सम्बन्धमा के भएको छ? हामी कुराकानी गर्नेछौँ आगामी साता।
पक्कै पनि। र आजको लागि भनेदेखि कार्यक्रम जीवन साथीबाट बिदा मागेर जाने समय भएको छ। म प्रज्वल अनि
म प्रतिमा बिदा चाहन्छौ।
नमस्कार।
नमस्कार।